यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, प्रधानाध्यापकज्यू, विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू र मेरा प्यारा प्यारा साथीहरू, चिसो चिसो मौसममा तातो तातो नमस्कार। आज म नेपालको संविधान 2072मा रहेको अनुसूची र मौलिक हक भन्न गइरहेको छु। नेपालको संविधान 2072मा भाग 35 धारा 308 र 9 अनुसूची रहेका छन्। अनुसूचीहरू: अनुसूची 1 राष्ट्रिय झण्डा, अनुसूची 2 राष्ट्रिय गान, अनुसूची 3 निशान छाप, अनुसूची 4 प्रदेशमा रहने जिल्लाहरू, अनुसूची 5 सङ्घको अधिकार क्षेत्र, अनुसूची 6 प्रदेशको अधिकार क्षेत्र, अनुसूची 7 सङ्घ र प्रदेशको अधिकार क्षेत्र, अनुसूची 8 स्थानीय तहको अधिकार क्षेत्र, अनुसूची 9 सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्र। अब म मौलिक हक भन्न गइरहेको छु। सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16, स्वतन्त्रताको हक धारा 17, समानताको हक धारा 18, सञ्चारको हक धारा 19, न्याय सम्बन्धी हक धारा 20, अपराध पीडितको हक धारा 21, यातना विरुद्धको हक धारा 22, निवारक नजरबन्द विरुद्धको हक धारा 23, छुवाछुत तथा भेदभाव विरुद्धको हक धारा 24, सम्पत्तिको हक धारा 25, धार्मिक स्वतन्त्रताको हक धारा 26, सूचनाको हक धारा 27, गोपनीयताको हक धारा 28, शोषण विरुद्धको हक धारा 29, स्वच्छ वातावरणको हक धारा 30, शिक्षा सम्बन्धी हक धारा 31, भाषा तथा संस्कृतिको हक धारा 32, रोजगारीको हक धारा 33, श्रमको हक धारा 34, स्वास्थ्य सम्बन्धी हक धारा 35, खाद्य सम्बन्धी हक धारा 36, आवासको हक धारा 37, महिलाको हक धारा 38, बालबालिकाको हक धारा 39, दलितको हक धारा 40, ज्येष्ठ नागरिकको हक धारा 41, सामाजिक न्याय सम्बन्धी हक धारा 42, सामाजिक सुरक्षाको हक धारा 43, उपभोक्ताको हक धारा 44, देश निकाला विरुद्धको हक धारा 45, संवैधानिक उपचारको हक धारा 46। धन्यवाद।